नमस्कार। आजको भिडियो एसईई उत्तीर्ण गरिसक्नुभएका र प्राविधिक शिक्षा पढ्न इच्छुक भएका विद्यार्थीहरूको लागि, साथसाथै उनका अभिभावकहरूको लागि सबैजनाले हेर्नु है। र हटली रिक्वेस्ट गरिरहेको छु कि यो भिडियो अनिवार्य हेर्नु, तपाई आफ्नो बच्चाको लागि पनि हेर्नुहोस् र एसईई उत्तीर्ण गरिसक्नुभएका विद्यार्थीहरूले पनि हेर्नुहोस् कि के कस्तो चाहिँ कसरी गर्दाखेरि राम्रो हुन्छ र प्राविधिक शिक्षा चाहिँ पढ्न चाहिँ सोच्नु भएको छ भने अबको समय चाहिँ एकदमै राम्रो समय आएको छ र नेपाल सरकारले विभिन्न ठाउँमा विभिन्न नगरपालिका गाउँपालिकाहरूमा एउटा न एउटा यो एउटा त कम्तीमा दिएकै नै छ प्राविधिक शिक्षाको लागि है। स्कुलहरूमा चाहिँ मावि स्कुलहरूमा के गरिएको छ, सिटिभिटीका कोर्सहरू चाहिँ थप दिएको छ, त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। अब चाहिँ प्राइभेट स्कुलमै गएर चाहिँ प्राइभेट कलेजमै गएर चाहिँ मोटो रकम तिरेर चाहिँ पढ्ने अवस्था चाहिँ अहिलेको अवस्थामा चाहिँ छैन। अब चाहिँ तपाईले थोरै रकममा थोरै डोनेसनमा पनि र विभिन्न ठाउँमा चाहिँ फुल स्कलरसिपमा पनि के गरिएको छ, खोलिएको हुन्छ है। सिटिभिटीका कोर्सहरू चाहिँ थप दिएको छ कलेजहरू मावि स्कुलहरूमा, तपाईहरूले चाहिँ सुन्नुभएको होला मावि स्कुलहरूमा। त के गर्नुपर्छ अब तपाईलाई, अब यो सिटिभिटीका कोर्सहरू पढ्नलाई, प्राविधिक शिक्षा पढ्नलाई, प्राविधिक शिक्षामा तपाईको मेडिकल तर्फ, त्यस्तै तपाईको इन्जिनियरिङ तर्फ है, त यो चाहिँ विभिन्न ठाउँमा विभिन्न प्रकारको चाहिँ के गरिएको छ, फ्याकल्टीहरू चाहिँ सञ्चालनमा गरिएको छ। त्यहाँ तपाईले थोरै रकममा चाहिँ के गर्न सक्नुहुन्छ, प्राविधिक शिक्षा चाहिँ आर्जन गर्न सक्नुहुन्छ। त अभिभावकले पनि हेर्नु, किनभने विद्यार्थीहरूलाई चाहिँ त्यति चाहिँ नलेज हुँदैन। अब अभिभावकले त्यो कुरा चाहिँ गाइड गर्ने हो, के पढ्ने, कहाँ पढ्ने, कसरी पढ्ने हैन। र प्रायःजसो चाहिँ मान्छे चाहिँ आर्थिक रूपमा चाहिँ अबल हुन्छ, आर्थिक रूपमा चाहिँ कमजोर भएका अभिभावक र विद्यार्थीहरूको लागि चाहिँ एकदमै राम्रो अवसर आएको छ। र राम्रो अवसर नेपाल सरकारले चाहिँ पुरै देशभरि चाहिँ के गरिएको छ, प्राविधिक शिक्षा चाहिँ विभिन्न स्कुल मावि स्कुलहरूमा चाहिँ थपिएको छ। त्यहाँबाट तपाईले के गर्न सक्नुहुन्छ, प्राविधिक शिक्षा चाहिँ आर्जन गर्न सक्नुहुन्छ, ठिक छ। अब त्यसमा तपाईले डिप्लोमा इन सिभिल इन्जिनियरिङ गर्न सक्नुहुन्छ, ठिक छ, सिभिल गर्न सक्नुहुन्छ, इलेक्ट्रिकल, मेकेनिकल, इलेक्ट्रोनिक्स हैन, सर्भे इन्जिनियरिङ, आर्किटेक्ट इन्जिनियरिङ, ठिक छ। त्यस्तै तपाईको कम्प्युटर इन्जिनियरिङ, IT गर्न सक्नुहुन्छ, त्यस्तै तपाईको एचए गर्न सक्नुहुन्छ, डी फार्मा गर्न सक्नुहुन्छ। यी विभिन्न किसिमका कोर्सहरू चाहिँ के गरिएको छ, नेपाल सरकारले विभिन्न मावि स्कुलहरूमा चाहिँ सिटिभिटीद्वारा चाहिँ के गरिएको छ, प्रोभाइड गरिएको छ। र त्यहाँबाट तपाईले के गर्न सक्नुहुन्छ, प्राविधिक शिक्षा थोरै रकममा चाहिँ आर्जन गर्न सक्नुहुन्छ। त अब चाहिँ तपाई के गर्नु, तपाई पत्ता लगाउनु कि तपाईको वरिपरि कुन स्कुलमा के कुरा चाहिँ कुन विषय लिएर चाहिँ प्राविधिक शिक्षा चलिरहेको छ, त्यो चाहिँ पत्ता लगाउने तपाईको काम हो। र तपाईले के पढ्न इच्छुक हुनुभएको छ, सिभिल पढ्ने कि इलेक्ट्रिकल पढ्ने कि मेकेनिकल पढ्ने कि कम्प्युटर पढ्ने कि अरू चाहिँ एचए गर्ने कि तपाईले डी फार्मा गर्ने, अरू विभिन्न किसिमका कोर्सहरू छ त्यो गर्ने। त यो कुरा चाहिँ सोचेर डिसाइड गरेर अनि अभिभावकले पनि त्यसलाई चाहिँ मद्दत गरिदिनु पर्यो कि के लिने के पढ्ने हैन। कति बेला चाहिँ विद्यार्थी चाहिँ सक्षम हुँदैन कुनै कुरा रोज्नको लागि, अनि त्यति बेला चाहिँ अभिभावकले चाहिँ के गरिदिनु, यसमा सहयोग गरिदिनु र उसले चाहिँ के पढ्न खोजिरहेको छ अनि त्यो प्रकारको विषय चाहिँ कुन ठाउँमा भइरहेको छ, किनभने देशैभरि के गरिएको छ, नेपाल सरकारले प्राविधिक शिक्षालाई धेरै जोड दिएको छ र गाउँ गाउँमा भनौँ न, गाउँ गाउँमा प्राविधिक शिक्षा चाहिँ अब पढाइ भइरहेको छ। त्यस्तै छ पुरै हरेक नगरपालिका गाउँपालिकामा एउटा न एउटा चाहिँ प्राविधिक विद्यालय खोल्नै दिएको छ, एउटाभन्दा बढी पनि छ। कुनै ठाउँमा सिभिल चलिरहेको छ, कुनै ठाउँमा इलेक्ट्रिकल चलिरहेछ, कुनै ठाउँमा कम्प्युटर चलिरहेछ, कुनै ठाउँमा मेकेनिकल चलिरहेछ, कुनै ठाउँमा तपाईँको एचए चलिरहेछ, कुनै ठाउँमा आयुर्वेद चलिरहेको छ, कुनै ठाउँमा डी फार्मा चलिरहेको छ। र कुनै कुनै बहुप्राविधिक शिक्षाले जुन हुन्छ नि त्यसमा त थुप्रै कोर्सहरू चाहिँ चलिरहेको छ। त यो कुरा तपाईँ पत्ता लगाउनुहोस्, सोध्नुहोस् कुनै जान्ने व्यक्तिलाई, अनि त्यो ठाउँमा चाहिँ तपाईँ के गर्नु, तपाईले यदि तपाईसँग चाहिँ कम रकम छ, तपाईले थोरै रकममा चाहिँ डिप्लोमा पढ्न चाहनुहुन्छ, तपाईँ के गर्नु, यो पत्ता लगाएर अब पढ्ने चाहिँ बेला आइसकेको छ। अब यो छैन कि मतलब प्राइभेट कलेजमै गएर चाहिँ धेरै मोटो रकम तिरेर नै प्राविधिक शिक्षा आर्जन गर्न सकिन्छ, त्यस्तो कुरा चाहिँ अहिलेको समयमा चाहिँ छैन। नेपाल सरकारले गाउँ गाउँमा चाहिँ के गरिदिएको छ, सिटिभिटीका कोर्स। त्यस्तै तपाईको शिक्षा कार्यालय पनि के गरिदिएको छ, एनइबीद्वारा जसको इक्जाम हुन्छ अनि त्यो पनि के गरिदिएको छ, गाउँ गाउँमा चाहिँ विभिन्न ठाउँमा चाहिँ मावि स्कुलहरूमा चाहिँ त्यो कोर्स चाहिँ सञ्चालनमा ल्याएको छ। सिभिल, इलेक्ट्रिकल, मेकेनिकल हैन इत्यादि विभिन्न किसिमका चाहिँ कोर्सहरू छ।
अनि त्यो चाहिँ गरिदिएको छ। त्यस्तै डिप्लोमा पनि गर्न सक्नुहुन्छ, साथसाथै त्यसमा चाहिँ प्री डिप्लोमा पनि छ। प्री डिप्लोमा भनेको तपाईको 18 महिने कोर्स हुन्छ र डिप्लोमा भनेको 3 वर्ष कोर्स हुन्छ, ठिक छ। अब यो 3 वर्ष प्राविधिक शिक्षा चाहिँ आर्जन गरिसक्नुभयो भने माथि पनि तपाईले ब्याचलर कुनै फ्याकल्टीमा गर्न सक्नुहुन्छ इजिली। त यो चाहिँ डिप्लोमा प्राविधिक पढ्ने सोच बनाउनु भएका विद्यार्थीहरूको लागि आजको यो भिडियो र एकदमै पुरै सुरुदेखि अन्तिमसम्म हेर्नु, ठिक छ। अब तपाईको धेरै मैले भने नि धेरै चाहिँ मोटो रकम तिरेर चाहिँ पढ्ने प्राविधिक शिक्षा चाहिँ आर्जन गर्ने अहिलेको युगमा चाहिँ बुद्धिमानी होइन। अब चाहिँ तपाईले र कस्तो हुन्छ भन्दाखेरि मैले चाहिँ हेरेको अनुभव गरेको, किनभने मैले पनि दुईवटा कलेजमा चाहिँ पढाइरहेको थिएँ, ठिक छ। एउटा एनइबीद्वारा, ठिक छ, एनइबीद्वारा नेपाल शिक्षा कार्यालयबाट चाहिँ सञ्चालित छ, त्यसमा मैले त फुल टाइम चाहिँ काम गरिरहेको थिएँ। अनि अर्को सिटिभिटीद्वारा जुन सञ्चालन कोर्सहरू थिए त्यसमा चाहिँ मैले चाहिँ पार्ट टाइम चाहिँ जब गरिरहेको थिएँ। तर त्यहाँको चाहिँ अवस्था सुन्दाखेरि, बुझ्दाखेरि, हेर्दाखेरि के छ भन्दाखेरि त्यहाँ चाहिँ विद्यार्थी पुगिरहेको छैन। हेर्नु, पढ्ने चाहिँ इच्छा सबैको छ कि मतलब म प्राविधिक पढ्छु र त्यो चाहिँ नजानेर नबुझेर के गरिरहेको छ, तपाईँको मोटो रकम लिएर प्राइभेट कलेजहरूमा चाहिँ गइरहेको छ र त्यो चाहिँ नेपाल सरकारले सित्तैमा दिइरहेको कुरा चाहिँ थाहा भएको छैन। अनि त्यसो हुँदाखेरि अब हेर्नु, कुनै यस्तो चाहिँ ऊ हुने बेलामा, इन्ट्रान्स हुने बेलामा विद्यार्थी नै पुगिरहेको हुँदैन है, विद्यार्थी नै पुगिरहेको हुँदैन। अब हेर्नुहोस्, कुनै मतलब विद्यार्थीले जानकारी नभएर चाहिँ पुगेको छ है। जानकारी लिनुहोस्, बुझ्नुहोस्। तपाईँको अभिभावकलाई पनि म रिक्वेस्ट गरिरहेको छु, यस्तो यस्तो कुराहरू चाहिँ बुझिराख्नुहोस्, कुन ठाउँमा के भइरहेको छ, कहाँ के भइरहेको छ, कुन स्कुलमा चाहिँ कुन कोर्स थपिएको छ र के भइरहेको छ। यो कुराहरूले चाहिँ के हुन्छ, तपाईँलाई अब तपाईँलाई चाहिँ अलि गरिब हुनुहुन्छ भने, थोरै रकम चाहिँ तिरेर छोराछोरीहरूलाई पढाउन चाहनुहुन्छ भने र तपाईँसँग चाहिँ धेरै मोटो रकम चाहिँ तिर्ने नभएको छ भने त्यति बेला तपाईँले चाहिँ त्यहाँ पनि पढ्न सक्नुहुन्छ। एकदमै राम्रो राम्रो शिक्षकहरूद्वारा चाहिँ पढाइ भइरहेको हुन्छ, ठिक छ। त यो के गर्ने आएको छ, अब फुल स्कलरसिपमा पनि पढ्न सक्नुहुन्छ। जस्तै चाहिँ सिटिभिटीको डाइरेक्ट कलेजमा चाहिँ जानुभयो भने त्यहाँबाट चाहिँ फुल स्कलरसिपको पनि चाहिँ इन्ट्रान्स फर्म भरेर चाहिँ फुल स्कलरसिपमा चाहिँ नाम निकाल्नुभयो भने त्यहाँबाट पनि पुरै सित्तैमा पढ्न सक्नुहुन्छ। या तपाईँले थोरै डोनेसन दिएर चाहिँ पढ्न चाहनुहुन्छ भने त्यहाँ पनि हुन्छ। र अर्को तपाईँको सिटिभिटीका ब्रान्च कलेजहरू जस्तै चाहिँ माविहरूमा चाहिँ थपिएको छ नि गाउँ गाउँमा, अनि त्यहाँबाट पनि के गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। त त्यहाँ चाहिँ थोरै डोनेसन लिन्छ र थोरै डोनेसनमा चाहिँ पढ्न सक्नुहुन्छ। त अबको युग मलाई लाग्छ प्राविधिकको युग हो र प्राविधिक शिक्षा सबैको जरुरी छ, सबैले पढ्नुपर्छ, ठिक छ। किनभने प्राविधिक शिक्षामा धेरै कुरा सिकाइन्छ अनि त्यो सिक्नु एकदमै जरुरी छ अहिलेको समयमा, ठिक छ। त आजको भिडियो चाहिँ के थियो, शीर्षक एकचोटि अझै भनिदिन्छु कि यदि तपाईँ प्राविधिक शिक्षा पढ्न चाहनु भइरहेको छ भने तपाईँलाई मोटो रकम लिएर प्राइभेटै कलेजमा जानुपर्छ त्यस्तो अवस्था छैन। अब गाउँ गाउँमा चाहिँ प्राविधिक कलेजहरू चाहिँ खोलिदिएको छ र त्यहाँबाट पनि तपाईँले थोरै रकममा चाहिँ के गर्न सक्नुहुन्छ, प्राविधिक शिक्षा आर्जन गर्न सक्नुहुन्छ। जसरी मैले चाहिँ एउटा सानो लिस्ट बनाएको छु। अब डिप्लोमामा तपाईँले डिप्लोमा इन सिभिल गर्न सक्नुहुन्छ, electrical, mechanical, computer, architect, survey मैले भनि पनि सकेको छु। त्यस्तै पिसिएल नर्सिङ गर्न सक्नुहुन्छ, एचए गर्न सक्नुहुन्छ, ठिक छ। डी फार्मा गर्न सक्नुहुन्छ फार्मेसीमा, डिप्लोमा इन फार्मेसी, ठिक छ। डिप्लोमा इन फोरेस्ट्री गर्न सक्नुहुन्छ, डिप्लोमा इन प्लान्ट साइन्स, बाली विज्ञान, ठिक छ, यो पनि गर्न सक्नुहुन्छ। Diploma in animal science, veterinary हुन्छ नि त्यो पशु विज्ञान, ठिक छ, त्यो पनि गर्न सक्नुहुन्छ। होटल म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। Diploma in food and dairy engineering गर्न सक्नुहुन्छ, फुडको बारेमा डेरीको बारेमा चाहिँ इन्जिनियरिङ हुन्छ। Diploma in information technology IT पढ्न सक्नुहुन्छ। त डिप्लोमा इन आर्किटेक्ट इन्जिनियरिङ गर्न सक्नुहुन्छ। त यो विभिन्न प्रकारका चाहिँ कोर्सहरू चाहिँ के गरिएको छ, नेपाल सरकारले विभिन्न स्कुलहरूमा चाहिँ राखिएको, डिस्ट्रिब्युट गरिएको छ र त्यहाँबाट चाहिँ त्यो कोर्स चाहिँ तपाईँले लिन सक्नुहुन्छ। एउटा कलेजमा एउटा हुन्छ र कुनै कुनै बहुविद्यालय प्राविधिक शिक्षालय जुन हुन्छ नि त्यसमा त धेरै कोर्सहरू चाहिँ एकै ठाउँमा हुन्छ, त त्यहाँबाट चाहिँ कन्ट्याक्ट गरेर चाहिँ गर्न सक्नुहुन्छ, ठिक छ। अब यो एसईई दिइसक्नुभएका विद्यार्थीहरूले यो भिडियो चाहिँ पुरै हेर्नु र यसमा तपाईँले डिप्लोमा पनि गर्न सक्नुहुन्छ। डिप्लोमा 3 वर्षको हुन्छ र प्री डिप्लोमा तपाईँको 18 महिने हुन्छ। त मेरो विचारमा मेरो आफ्नो चाहिँ एउटा चाहिँ म सुझाव दिन चाहन्छु कि मतलब प्री डिप्लोमा गर्नुभन्दा डिप्लोमा नै गर्नु बेस हुन्छ।
किनभने डिप्लोमा गरिसक्नुभयो भने तपाईले माथि पनि पढ्न सक्नुहुन्छ ब्याचलर, र प्री डिप्लोमा गर्नुभयो भने फेरि तपाईलाई चाहिँ के गर्नुपर्छ, प्लस 2 या डिप्लोमा चाहिँ गर्नुपर्छ, ठिक छ। त त्यही भएर चाहिँ त्यो पनि गर्नु। र यो एनइबीबाट पनि के गरिएको छ, शिक्षा कार्यालयबाट विभिन्न स्कुलमा चाहिँ दिएको छ त्यो कोर्सहरू, सिटिभिटीबाट पनि के डिस्ट्रिब्युट गरिएको छ पुरै मावि स्कुलहरूमा। अब प्राविधिक शिक्षा चाहिँ तपाई आफ्नो ठाउँबाट, आफ्नै गाउँबाट या आफ्नै वरिपरि या आफ्नै कुनै ठाउँबाट सरकारी विद्यालयहरूबाट चाहिँ गर्न सक्नुहुन्छ, ठिक छ। त भिडियो मन परेछ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हस्, धन्यवाद।